विवेक र सिर्जनाको प्रेम कहानीको भारतमा व्यापक चर्चा। भारतका ठुल्ठुला टेलिभिजनले भन्न थाले मुना र मदनको जोडी। एकपछि अर्को वियोगले उजाडियो पङ्गेनी परिवार। हालै निधन भएका विवेक र सिर्जनाको प्रेम कथाले भारतीय मिडियामा पनि खुबै चर्चा पाउन थालेको छ। आजतकको प्रमुख समाचार कार्यक्रम एक कार्यक्रममा सुधीर चौधरीले विवेक र सिर्जनाको प्रेमको बारेमा सधैँ उच्च प्रशंसा गर्दै उनीहरूको एकता र समर्पणलाई सादगीपूर्वक प्रस्तुत गरेका छन्। कवि बालकृष्ण समको कविता दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे बर्दियाका मिनराज पङ्गेनीमाथि चरितार्थ भएको छ। एकपछि अर्को पारिवारिक वियोगले मर्माहत बनिरहेका छन्। बर्दियाको बढेवा ताल गाउँपालिका वडा नम्बर 5 राजपुर मैना पोखरका 56 वर्षीय मिनराज 1.5 वर्षअघि पत्नी शोकमा परेका थिए। यस वर्ष 4 महिनाको अन्तरालमा उनले दुवै छोरा पालै पालो गुमाएका छन्। कान्छो छोरा विपिनको सवारी दुर्घटनामा गत भदौमा निधन भएको थियो भने जेठो छोरा विवेक गत शुक्रबार क्यान्सरले अमेरिकामा बितेका थिए। श्रीमानको अन्तिम अवस्था भएको खबर बुहारी सिर्जनाले पठाएपछि केही दिनअघि अमेरिका पुगेका थिए मिनराज। उनले छोराको मुख हेर्न पाए तर घर फर्काउन भने सकेनन्। चाहना हुँदा हुँदै पनि त्यो सम्भव थिएन। क्यान्सर पीडित श्रीमानको उपचार र स्याहार सुसारमा सिर्जनाले आफूलाई पूर्ण रूपमा समर्पित गरेकी थिइन्, तर उनका सबै प्रयासहरू व्यर्थ भए, भनम खेर गए। विवेकले क्यान्सरसँग हारे, सिर्जना एक्लिन्। टिकटकबाट परिचित बनेको यो जोडीको लागि कैयौं नेपालीहरूले गरेको प्रार्थना खासै काम लागेन। 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका विवेक त्यहाँ पुगेको 5 महिनापछि नै पार्किन्सले थलिएपछि आमाको निधन भएपछि श्रीमती सिर्जनालाई लिएर नेपाल आएका थिए। आमाको काजक्रिया सके पश्चात अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि निर्धारित दिनमै अमेरिका गएर त्यहाँको अस्पताल भर्ना भएका थिए। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो विवेकको। बाँकी उपचार किमोथेरापी र रेडियन्स मार्फत लामो समयदेखि भइरहे पनि बिहिबार सबै प्रयासमा पूर्ण विराम लागेको थियो। अर्थात् उनी सधैँका लागि अस्ताइसकेका छन्। उनी अस्ताए पनि अहिले यो जोडीको चर्चा भने सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। विवेकको उता उपचार भइरहेका बेला गत भदौ 21 गते 21 गते नेपालगञ्जबाट बर्दिया जाने क्रममा मीरराजका कान्छा छोरा विपिनको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो। भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीबाट फर्किने क्रममा दुर्घटनामा परेका थिए। श्रीमती गुमाएका मेनराज जेठो छोराको गम्भीर बिरामी र कान्छो छोराको दुर्घटनामा निधनले थप पीडामा परेका थिए। तर अमेरिकामा उपचार गराइरहेका छोरा विवेकलाई बुहारी सिर्जनाको मेहरनले बचाउन सकिने आशामा रहेका थिए। सबै छिमेकी आफन्तजनले त्यति ठूलो विकसित देशमा उपचार गराइरहेकाले र सिर्जनाले उपचारको सबै रकम पनि जोहो गरिरहेकाले ठिक हुने भन्दै मिनराजलाई आश्वस्त पारिरहेका थिए। तर त्यो अन्त्यमा केवल सम्झनामै सीमित रह्यो, अर्थात् त्यो एउटा सोचाइ भनौँ, सोचाइमै सीमित रह्यो, त्यो पुरा हुन सकेन। मिनराजका सम्धि तथा सिर्जनाका बुबा शिव सुवेदीका अनुसार सिर्जनाले नै विवेकको आश मारिसकेकाले मिनराजलाई अमेरिका आउन एक दिन अघि नै खबर गरेर टिकटको बन्दोबस्त भएको थियो। अहिले मिनराज अमेरिका लागेपछि बडैयामा कान्छी बुहारी कविता र 1 वर्षको छोरो हेरेर बसेकी छिन्। श्रीमती कान्छो छोरो र जेठो छोरो गुमाएपछि मिनराज असह्य पीडाको भारीले थिचिएका छन्। तर घरको मुली नै आफू भएकाले सबैलाई सम्हाल्नुपर्ने चुनौती अहिले उनको काँधमा छ। उनी साबिक सौराहा गाविसको अध्यक्ष पनि भएकाले सामाजिक काममा पनि उत्तिकै लाग्ने गर्थे, तर निजी जीवनमा एकपछि अर्को वेदनाले घेरिरहेको छ। पछिल्लो घटनाले पङ्गेनी परिवारलाई मात्रै होइन, बढ्यौतालको जगतपुरवासी नै शोकाकुल बनेको स्थानीय नेत्रप्रसाद सापकोटा बताउँछन्। अब पङ्गेनी परिवारको व्यवस्थापन, कविता र उनको 1 वर्षको छोराको भविष्यका विषयमा नै के गर्न सकिन्छ भनेर आफूले पालिकामा छलफल गर्ने सो वडाका वडाध्यक्ष तुलाराम थारू बताउँछन्। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। टिकटक लगायत सामाजिक सञ्जाल फेसबुकमा पनि उत्तिकै भाइरल बनेका थिए। शुभेच्छुकहरूले कसले भन्छ फेरि भगवान छन् भनेर जहाँ बुढा बाआमाको सहारा, श्रीमतीको सर्वस्व र ती साना नाबालकको भविष्य गुमाउँछन् र वज्रपात पार्छ। त्यो भगवानलाई कसरी पुज्ने हामीले? योभन्दा दुःख घटना अरू के होला भनेर चाहिँ आफ्ना धारणा लेख्दै विपिन र विवेकलाई श्रद्धाञ्जली तथा परिवारजनमा संवेदना लेखिरहेका छन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी सिर्जनालाई श्रीमान बितेपछि अहिले उनका शुभेच्छुकहरूले जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि साहसका साथ अघि बढ्न सुनाइरहेका छन्। एउटा विवेकलाई अन्तिम रूपमा चाहिँ दाह संस्कार गरिरहेको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल बनेको छ, जहाँ सिर्जना धेरै रुन्छिन् र पछि विवेकलाई चाहिँ भित्र पठाइन्छ। त्यो बेलाको भिडियोलाई पनि धेरै।